हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि एउटा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। आज हामी सेकेन्ड सेमको म्याथमेटिक्सबाट अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूबाट पनि धेरै नै महत्त्वपूर्ण रहेको छ। यदि तपाईहरु हाम्रो अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने कृपया हाम्रो अघिल्लो भिडियो लेक्चर पनि हेर्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला। आजको भिडियो लेक्चरमा हामी लिनियर इक्वेसनको बारेमा केही स्टडी गर्छौँ र त्यसको केही इक्जामको पोइन्ट अफ भ्यूले आउने सक्ने क्वेसनहरूको सोलुसन हेर्छौँ। हामीले अहिलेको लागि म्याट्रिक्स च्याप्टर स्किप गरेका छौँ, किनभने म्याट्रिक्स हामीहरूले पहिला पनि पढिसकेका नै छौँ र म्याट्रिक्समा अलि धेरै नै लेक्चर र धेरै नै लङ च्याप्टर भएकोले यो पहिला पनि पढेको नै हो, त्यही भएर अहिले हामी फिलहालको लागि म्याट्रिक्स स्किप गरेका छौँ। तर पनि हामीले जुन जुन पोइन्ट्समा हामीलाई म्याट्रिक्सको आवश्यकता पर्छ, म तपाईँहरूलाई त्यतिखेर चाहिएको जति फर्मुलाहरू र अरू बाँकी नोट्सहरू प्रोभाइड गरिदिइ नै हाल्छौँ। आज हामी चाहिँ सिस्टम अफ लिनियर इक्वेसनको बारेमा स्टडी गर्न गइरहेका छौँ। तपाईहरूलाई लिनियर इक्वेसन भनेर थाहा नै होला। लिनियर इक्वेसन भनेको जसको डिग्री 1 हुन्छ, हाइएस्ट पावर जसको हुन्छ, त्यसलाई लिनियर इक्वेसन भन्छौँ। यो टपिकमा हामीले लगभग तीनवटा त्यसको लिनियर इक्वेसनको सोलुसन गर्ने मेथडहरू पढ्छौँ, तर हामीले त्यसमा पनि खास गरेर एउटा क्रामर्स रुललाई मात्र मेनली फोकस गरेर पढ्छौँ, किनभने हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले पनि क्रामर्स रुल मात्र बढी इम्पोर्टेन्ट रहेको छ र अर्को रुलहरू इक्जाममा प्रायः जसो सोध्दैन र कहिलेकाहीँ त्यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड सोधे पनि त्यसबाट विद्यार्थीहरू प्रायः जसो गर्दैन, किनभने त्यो अलि लङ मेथड, अलि झुकिने खालको मिस्टेक हुने मेथड पनि हो। त्यही भएर हामी मेनली फोकस गर्ने भनेको क्रामर्स रुलमा गर्छौँ, जुन चाहिँ हाम्रो इक्जाममा सबै वर्ष प्रायः सोधेकै हुन्छ। त्यही भएर हाम्रो मेनली फोकस चाहिँ क्रामर्स रुलमा हुन्छ। त्यो पढ्नुभन्दा पहिला हामीले केही कुराहरू बुझ्नुपर्छ र केही म तपाईँहरूलाई इम्पोर्टेन्ट नोट्सहरू प्रोभाइड गर्ने दिइहाल्छु र म यहाँ तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू मात्र बुझाउँछु र बाँकी तपाईँहरू नोट्सबाट आफै नै पढेर पनि बुझिहाल्नुहुन्छ। सबैभन्दा पहिला यो केही जेनरल कन्सेप्टहरू छ कि कसलाई लिनियर इक्वेसन भन्छ, त्यसको कस्तो फर्म हुन्छ र यो केही त्यसको प्रोपर्टिजहरू छ र कुनलाई कन्सिस्टेन्स छ, कुनलाई इन्कन्सिस्टेन्स भन्छ भनेर, कसलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्छ, यो हामीलाई खासै आवश्यकता छैन। तर पनि नोट्सको लागि र जुन विद्यार्थीहरूलाई थप केही बुझ्न मन छ भने त्यसको लागि मैले नोट्सको लागि यहाँ तपाईँहरूलाई सजिलो ल्याङ्ग्वेजमा लेखेर राखिदिएको छु, जुन चाहिँ तपाईँहरू आफूले पढेर पनि बुझिहाल्नुहुन्छ। र म यो तपाईँहरूलाई बुझाउँदिनँ किनभने यो हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले त्यति खास इम्पोर्टेन्ट छैन र हामीले फोकस गरिरहेको मेन भन्नाले इक्जामको पोइन्ट अफ भ्यूलाई हामीले फोकस गरिरहेका छौँ। त्यही भएर यो तपाईँहरू आफैले पढ्नुहोला र जुन जुन इम्पोर्टेन्ट छ म तपाईँहरूलाई त्यो राम्रोसँग एक्सप्लेन गरिदिइहाल्छु। अब यहाँ छ क्रामर्स रुल। हामीले अब यहाँ पढ्छौँ, सबैभन्दा पहिला हामीले इक्वेसनको सोलुसनमा पढ्छौँ क्रामर्स रुल र हामीले मेनली फोकस गर्ने भनेको पनि एक क्रामर्स रुल नै हो, किनभने row equivalent method, inverse matrix method, त्यो मेथडहरूबाट पनि इक्वेसन सोल्भ हुन्छ, तर त्यो मेथडहरू हामीले लगभग इन्भर्स म्याट्रिक्स मेथड इक्जाममा सोध्दै सोध्दैन र रो इक्विभ्यालेन्ट मेथड सोधे पनि विद्यार्थीहरू त्यसबाट गर्दैन, किनभने त्यो मेथड अलि लामो र मिस्टेक हुने मेथड पनि छ। त्यही भएर हामीले मेनली फोकस गर्ने भनेको क्रामर्स रुलमा नै हो। अब क्रामर्स रुल पनि हामीले यहाँ त टु भेरिएबल्स र थ्री भेरिएबल्स दुइटैको लागि पढ्छौँ, तर हामीले प्रायः जसो क्रामर्स रुल हाम्रो सिलेबसमा थ्री भेरिएबल्सको लागि दिएको छ र जुन चाहिँ हामीले इक्जाममा पनि थ्री भेरिएबलको लागि मात्र प्रायः जसो सोध्छ। र यहाँ पढ्नको लागि हामी टु भेरिएबल्स र थ्री भेरिएबल्स दुइटै पढ्छौँ, किनभने हाम्रो मेन फोकस क्रामर्स रुल मात्र रहेको छ। त्यही भएर टु भेरिएबल्सको लागि यो टु भेरिएबल्सको क्रामर्स रुल तपाईँहरू क्लास 9-10 मा पनि सायद पढिसक्नु भएको होला। जुन जुन विद्यार्थीले अप्सनल म्याथहरू लिएको पढेको छ उहाँहरूलाई थाहा होला कि क्रामर्स रुल टु भेरिएबलको लागि पहिला पनि पढिसकेको छौँ। त्यही भएर यो खासै त्यति इम्पोर्टेन्ट छैन, हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छैन, तर हामीलाई बुझिराख्दा सजिलो नै हुन्छ। अब क्रामर्स रुल भनेको के हो भने क्रामर्स रुल केही होइन, एउटा क्रामर्स नामको साइन्टिस्टले दिएको रुल हो। क्रामर्स रुलमा हामीलाई खास गरेर तीनवटा र टु भेरिएबल्सको लागि तीनवटा र थ्री भेरिएबल्सको लागि चारवटा टर्म्सहरूको भ्यालु निकाल्नुपर्छ। जुनमा फर्स्टमा डी छ, एउटा D1 छ, एउटा D2 छ। D1लाई हामी dx पनि डिनोट गर्छौँ, D2लाई हामी dy पनि डिनोट गर्छौँ। यो टु भेरिएबल्सको लागि हो। यदि थ्री भेरिएबल्सको लागि छ भने हामी एउटा थप क्वान्टिटी D3 निकाल्छौँ, जसलाई हामी dz पनि डिनोट गर्छौँ। यो तपाईँहरू याद राख्नुहोला। कहीँ कुनै बुक्समा D1ले डिनोट गरेको हुनसक्छ, कुनैमा dx denote गरेको हुनसक्छ, तर दुइटैको मिनिङ चाहिँ सेम हो, उस्ता उस्तै हो। तपाईँले भन्न खोजेको त्यो हो। यो हामीले तिनवटा टु भेरिएबल्सको लागि यो तिनवटाको भ्यालु हामीले चाहिन्छ र थ्री भेरिएबल्सको लागि हामीले यो सबैको भेरिएबल सबैको हामीलाई भ्यालु चाहिन्छ। र यो भ्यालुबाट यो भ्यालुहरू थाहा भइसकेपछि हामीले एक्सको भ्यालु, वाइको भ्यालु र जेडको भ्यालु निकाल्न सक्छौँ। त्यो कसरी निकाल्छौँ भने एक्सको भ्यालु भन्नाले d1 by d र d1 भन्नाले हामीले यसलाई dx by d पनि लेख्न सक्छौँ। त्यही भएर कुनै कुनै बुक्समा d1 by d लेखेर सोल्भ गरेको हुन्छ भने कुनै कुनै बुक्समा dx by d लेखेर सोल्भ गरेको हुन्छ। जस्तै अर्को वाइको भ्यालु हामी d2 by d अथवा यसलाई वाइको टर्ममा लेख्दाखेरि dy by d लेखेर पनि हामीले यसरी सोल्भ गरेर निकाल्न सक्छौँ। र जेडको भ्यालु भन्नाले हामीले d3 by d, d3 भन्नाले यसलाई हामी dz by d यसरी लेखेर पनि हामीले भ्यालु यसको निकाल्न सक्छौँ। र खासमा हामीलाई यहाँ क्राइमर्स रुलमा मेनली फोकस भनेको यो d, d1, d2, d3 निकाल्नको लागि, यो भ्यालुहरू निकाल्नको लागि हामीले मेनली फोकस चाहिँ गर्नुपर्छ र हामीले पढ्ने यहाँ स्टडी पनि खासमा त्यही नै गर्नेछौँ। अब यहाँ हेर्नुहोस्, टु भेरिएबल्सको जेनरल फर्म हेर्नुभयो भने लिनियर इक्वेसनको जेनरल फर्म हुन्छ ax plus by plus यसरी अथवा सी यसरी दिएको ax plus by equals to c अथवा ax plus by equal to c अथवा ax plus by plus c यसरी पनि दिएको हुनसक्छ। तर हामीले जेनरल फर्ममा हेर्ने हो भने यसको जेनरल दुईवटा इक्वेसन हामीले यसरी लेख्छौँ, जस्तै a1x plus b1y plus c1 equal र अर्को a2x plus b2y plus c2 equal y equals to c2। अब यो दुईवटा हाम्रो के छ, दुईवटा भेरिएबलमा इक्वेसन छ, दुई भेरिएबलको टु भेरिएबलको इक्वेसन छ। यो भेरिएबल हामीले डी को भ्यालु, D1 को भ्यालु, D2 को भ्यालु कसरी निकाल्छौँ भने डी भनेको जुन हाम्रो यो जेनरल इक्वेसन, जस्तै यहाँ हेर्नुहोस् दुईवटा हाम्रो इक्वेसन छ अहिले a1x plus b1y equals to c1, अर्को इक्वेसन छ हाम्रो के a2x plus b2y equal to c2। D1 भनेको यो दुईवटा र यो दुईवटा लिएर हामीले जुन मेट्रिक्स बनाउँछौँ र त्यसको डिटर्मिनेन्टको जुन भ्यालु निकाल्छौँ त्यो हाम्रो के हुन्छ, डी हुन्छ। डी भन्नाले a1 b1 a2 b2 र यसको मेट्रिक्सको डिटर्मिनेन्ट हामीले कसरी निकाल्छौँ, क्रस मल्टिप्लाई, यसलाई मल्टिप्लाई गर्छौँ माइनस यो गर्छौँ। यो गरेपछि हामीले के हुन्छ भने a1 b2 minus a2 b1, यसरी हामीले के गर्छौँ भने यसको डिटर्मिनेन्ट निकाल्छौँ। र हामीले खासमा गर्ने भनेको पनि हामीले मेन कुरा यही बुझ्नुपर्छ कि यसको तपाईँहरूलाई 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्छ भन्ने कुरा तपाईँहरू पहिला पनि पढ्नु भएको नै होला। यसरी हामीले के गर्छौँ भने यसको 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ र यो डिटर्मिनेन्ट सिमिलरली हामीले यही गर्छौँ। र अर्को चाहिँ हाम्रो एउटा D1 छ जसलाई हामी dx पनि डिनोट गर्छौँ, अर्को D2 छ जसलाई हामी dy पनि डिनोट गर्छौँ। अहिले टु भेरिएबलको लागि यो दुईवटा मात्र हामीले चाहिन्छ। dx अथवा D1 भन्नाले हामीले जुन यो फर्स्ट कन्स्ट्यान्ट टर्म छ, यो डीमा फर्स्ट कन्स्ट्यान्ट टर्म छ, यसलाई हामी के गर्छौँ भने यसलाई हामी हटाइदिन्छौँ र बाँकी जुन हाम्रो कन्स्ट्यान्ट टर्म छ त्यसलाई हामीले रिप्लेस गरिदिन्छौँ। भन्नाले यदि हामीले D1 अथवा dx को भ्यालु निकाल्ने हो भने यहाँ हेर्नुहोस् D1 भनेको फर्स्ट कलम अथवा dx भनेको x को कन्स्ट्यान्ट, यसरी बुझ्नुहोस् तपाईँहरू। म जस्ट यहाँ रिमेम्बर गर्ने एउटा ट्रिक्स दिँदैछु तपाईँहरूलाई। जसरी यहाँ डी भनेको यो जुन x को कोफिसिएन्ट छ त्यो कोफिसिएन्ट र y को कोफिसिएन्ट त्यो कोफिसिएन्ट, र D1 भन्नाले अथवा dx भन्नाले जुन हाम्रो x को कोफिसिएन्ट त्यसलाई हामीले हटाइदिन्छौँ र बाँकी जुन कोफिसिएन्ट छ त्यसलाई हामी त्यसको कोफिसिएन्टको ठाउँमा रिप्लेस गरिदिन्छौँ। भन्नाले यहाँ हेर्ने हो भने a1 a2 भन्नाले x को कोफिसिएन्ट हो, यसलाई हामी के गर्छौँ भने अर्को बाँकी कोफिसिएन्टको हुन्छ c1 c2, यसलाई हामी रिप्लेस गर्छौँ र बाँकी जस्ताको त्यस्तै b1 b2। Similarly यसरी नै हेर्ने हो भने d2 जसलाई हामी dy पनि भन्छौँ, अब डिवाई भन्नाले जुन डी छ हाम्रो, डी को जुन हाम्रो वाई कोफिसिएन्ट छ त्यसलाई हामी हटाइदिन्छौँ र बाँकी रहेको कोफिसिएन्टले रिप्लेस गरिदिन्छौँ। हाम्रो पहिलो कोफिसिएन्ट के छ? A1 A2 छ, तर वाईको कोफिसिएन्टहरू के छ? B1 B2, यसलाई हामी हटाएर केले रिप्लेस गर्छौँ? C1 C2, C1 C2। यसरी हामीले के गर्छौँ? D2 को भ्यालु पनि निकाल्छौँ। यो निकालेपछि सिम्पली हामीले यसलाई जसरी हामी डिटर्मिनेन्ट निकाल्छौँ मल्टिप्लाई गरेर, यसरी तपाईँहरू सबै गरेर यसरी नै भ्यालु निकाल्न सक्नुहुन्छ। अब हामीले पनि गर्ने भनेको खासमा यसमा यो नै हो, जुन चाहिँ तपाईँहरूलाई म यहाँ हेराइदिँदै छु। यसरी हामीले यो डी को भ्यालु, D1 को भ्यालु, D2 को भ्यालु निकाल्न सक्छौँ। हामीले डी को भ्यालु थाहा भइसकेपछि अहिले जुन म तपाईँहरूलाई ट्रिक्स भने त्योबाट हामीले D1 र D2 को भ्यालु सजिलै निकाल्न सक्छौँ। र यो भनेको यो डिटर्मिनेन्टको सिम्बल हो। डिटर्मिनेन्ट हामीले कसरी निकाल्छौँ भने म तपाईँहरूलाई अहिले भनेको नै थिएँ। यो के हुन्छ? यो दुइटाको मल्टिप्लाई A1 B2 minus यो दुइटाको मल्टिप्लाई A2 B1। यसरी हामीले मल्टिप्लाई गरेर के गर्छौँ? यसको डिटर्मिनेन्टको भ्यालु निकाल्छौँ। सिमिलर यसमा पनि हामी त्यही गर्छौँ, यो दुइटालाई मल्टिप्लाई गर्छौँ माइनस यो दुइटाको मल्टिप्लाई गरेर लेख्छौँ। सिमिलर यसमा पनि यो दुइटालाई मल्टिप्लाई गर्छौँ माइनस यो दुइटालाई मल्टिप्लाई गरेर लेख्छौँ। यसरी लेखिसकेपछि हाम्रो एक्सको भ्यालु के आउँछ? D1 by D अथवा dx by D, र अर्को वाइको भ्यालु के आउँछ? D2 by D अथवा dy by D। यो भयो हाम्रो टु भेरिएबल्सको लागि। तर हामीले मेनली फोकस भनेको थ्री भेरिएबलको लागि हामी फोकस गर्छौँ। अब थ्री भेरिएबल्सको लागि कसरी निकाल्छौँ भने थ्री भेरिएबल्सको लागि पनि हाम्रो जेनरल फर्म यो नै हुन्छ। जस्ट यसमा के हुन्छ, एउटा अझै थप भेरिएबल जेड यसमा एड भइहाल्छ। अब जेड यसमा एड भइसकेपछि हाम्रो यसको तिनवटा इक्वेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसनहरू हुन्छ, जुन चाहिँ यो फर्ममा रहेको हुनसक्छ। A1x plus B1y plus C1z equals to D1, A2x plus B2y plus C2z equals to D2, A3x plus B3y plus C3z equal to D3, sorry यहाँ D3 यसरी छ। अब यो के हो भने यो हाम्रो जस्ट एउटा जेनरल फर्म हो, तिनवटा इक्वेसन यस्तो यस्तो फर्ममा आउन सक्छ भनेर। यहाँबाट पनि हामीले चाहने भनेको यो तिनवटा चिजको मात्रै हामीले भ्यालु चाहिन्छ, एउटा डी को भ्यालु, एउटा D1, यहाँ D2, यहाँ तिनवटा भेरिएबल छ, त्यही भएर यहाँ हामीले एउटा के चाहिन्छ? D3, एउटा थप यो चारवटाको भ्यालु हामीलाई चाहिन्छ। सिमिलरली जुन हामीले दुईवटा भेरिएबलको लागि कन्सेप्ट एप्लाई गरेका थियौँ त्यही कन्सेप्ट एप्लाई गर्ने हो भने हामीले यसलाई निकाल्न सक्छौँ। अब डी भनेको के हुन्छ भने यो डिटर्मिनेन्टको सिम्बल हो। डी भनेको यो जुन कन्स्ट्यान्ट टर्म छ त्यसलाई छाडिदिनुहोस्, बाँकी जति पनि तिनवटा टर्म्सको भेरिएबलहरू छ त्यसलाई हामीले लेखिदिन्छौँ। फर्स्ट कोलममा एक्सको भेरिएबललाई लेख्छौँ, सेकेन्ड कोलममा वाइको भेरिएबललाई, थर्ड कोलममा जेडको भेरिएबललाई। जस्तै फर्स्ट कोलममा एक्सको कोफिसिएन्टलाई लेख्ने हो भने यसको के छ? A1 A2 A3। एक्सको कोफिसिएन्टहरू के छ फर्स्ट कोलममा? A1 A2 A3, त्यही भएर हामी A1 A2 A3 लेख्छौँ। डी फेरि अर्को वाइको कोफिसिएन्टहरू के छ? B1 B2 B3, त्यही भएर सेकेन्ड कोलममा हामी B1 B2 B3 लेख्छौँ। अर्को थर्ड के छ? थर्ड कोलममा जेडको भेरिएबलहरू के छ? C1 C2 C3, त्यही भएर थर्ड कोलममा हामी के लेख्छौँ? C1 C2 C3। अब यो लेखिसकेपछि अब हामीले D1 D2 D3 को भ्यालु सिम्पली निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ? D1 अथवा dx को भ्यालु निकाल्ने हो भने जुन हाम्रो एक्सको कोफिसिएन्ट छ, dx निकाल्दैछौँ भने एक्सको कोफिसिएन्टलाई रिप्लेस गर्ने, dy निकाल्दैछौँ भने वाइको कोफिसिएन्टलाई रिप्लेस गर्ने, dz निकाल्दैछौँ भने जेडको कोफिसिएन्टलाई रिप्लेस गर्ने। अब यहाँ हामीले के एक्सको निकाल्दैछौँ, एक्स निकाल्दैछौँ भने यो एक्सको कोफिसिएन्टहरू हो, डीमा एक्सको कोफिसिएन्टलाई यसलाई हामी रिप्लेस गरिदिन्छौँ केले? जुन यहाँ हाम्रो बाँकी छ, यहाँ बाँकी के छ? D1 D2 D3 बाँकी छ, त्यही भएर यो कोफिसिएन्टमा हामी के लेखिदिन्छौँ? D1 D2 D3, बाँकी जस्ताको त्यस्तै लेख्छौँ। अब फेरि सिमिलरली अब हामी अर्कोको लागि पनि सिमिलरली यही प्रोसेस गर्छौँ। D2 अथवा dy निकाल्नको लागि अब के गर्छौँ भने जुन हाम्रो y को कोफिसिएन्टहरू छ त्यसलाई हामी के गर्छौँ? रिप्लेस गरिदिन्छौँ जुन हाम्रो बाँकी। जस्तै यहाँ यो हेर्नुहोस्, यो y को कोफिसिएन्ट हो र y को कोफिसिएन्ट अब यो यसलाई हामी हटाइदिन्छौँ र केले रिप्लेस गर्छौँ? यो तिनवटामा A1 B1 C मा बाँकीको छ, d को कोफिसिएन्टहरू बाँकी छ, त्यही भएर हामी यसको ठाउँमा D1 D2 D3 यसरी लेख्छौँ। सिमिलरली यसरी नै D3 को लागि गऱ्यौँ भने A1 A2 A3 B1 B2 B3 D1 D2 D3 यसरी हामीले यो जुन कोफिसिएन्ट छ जेडको कोफिसिएन्ट छ त्यसले हामी रिप्लेस गरिदिन्छौँ D1 D2 D3ले। यसरी हामीले यो जस्ट एउटा ढाँचा हो कि हामीले यसरी यसरी D1 D2 D3 को भ्यालु निकाल्छौँ। र यो निकालिसकेपछि एक्सको भ्यालु D1 by D, वाइको value D2 by D, जेडको value D3 by D हुन्छ। अब यो धेरै जसो विद्यार्थीले 3 बाई 3 म्याट्रिक्सको के हुन्छ कि डिटर्मिनेन्ट निकाल्न आउँदैन होला। म अब तपाईहरुलाई त्यो सिकाउन गइरहेको छु, एउटा जेनरल मेथडमा तपाईहरुलाई त्यो बुझाउन गइरहेको छु। यदि तपाईहरुलाई निकाल्न आउँछ भने यो तपाईहरु यहाँ स्किप पनि गर्न सक्नुहुन्छ, तर म बुझाउँदैछु कि कसरी निकाल्न सक्नुहुन्छ। जस्तै हाम्रो यो ABCDEFGHI just म जेनरलमा सिकाउँदैछु। हामीले यसको के गर्छौँ भने डिटर्मिनेन्ट निकाल्छौँ। अब डिटर्मिनेन्ट निकाल्नको लागि यसको त साइन रुल हुन्छ। अब म सिम्पल साइन रुल के भन्छु भने हाम्रो फर्स्ट प्लस माइनस प्लस हुन्छ। सिम्पल साइन रुल म सिकाउँदैछु। यो भन्नाले यो फर्स्ट टर्म लिने, सेकेन्ड टर्म लिने, थर्ड टर्म लिने। मैले फर्स्ट टर्म लिएँ, यसरी एउटा ब्राकेट बनाएँ। अब सेकेन्ड टर्म लिँदाखेरि माइनस लिनु, फेरि माइनस लिएँ, सेकेन्ड टर्म बी, फेरि एउटा ब्राकेट बनाएँ। अब अर्को टर्म सी लिएँ, प्लस, यसको साइन के हुन्छ प्लस हुन्छ, सी, फेरि एउटा ब्राकेट बनाएँ। अब मैले यो टर्म लिँदैछु, यो टर्म लिँदैछु भने यसको रो र यसको कलम के गर्छौँ भने हामीले यसको रो र यसको कलम हामी के गर्छौँ स्किप गरिदिन्छौँ। भन्नाले मैले के भन्न खोजेको हो भने हामीले यो टर्म लिएको छौँ, अब यसको डिटर्मिनेन्ट निकाल्ने अरू साइन रुल पनि लगाउन सकिन्छ। जस्तै यो कलम लिएर गर्न पनि सकिन्छ, यो लिएर गर्न पनि सकिन्छ, यो लिएर गर्न पनि सकिन्छ, जुनसुकै लिन सकिन्छ। तर पनि म जस्ट बुझाउनुको लागि अब धेरै विद्यार्थीहरूले यो कन्फ्युजन पनि लाग्न सक्छ, त्यही भएर म के सजेस्ट गर्छु भने तपाईँहरूलाई यदि यो निकाल्न कन्फ्युजन लाग्छ भने तपाईँहरू फर्स्ट रोलाई लिएर मात्र गर्नुहोस्। यदि तपाईँहरूलाई जुनसुकै तरिकाबाट निकाल्न आउँछ भने तपाईँहरू जुनसुकै तरिकाबाट पनि यो निकाल्न सक्नुहुन्छ, त्यो कुनै खासै समस्या भएन। यदि मैले फर्स्ट टर्म लिएँ भने यो फर्स्ट टर्म लिएपछि यो फर्स्ट टर्म जुन कलममा पर्छ त्यो कलम र यो फर्स्ट टर्म जुन रोमा पर्छ त्यो रो, त्यो छाडेर जतिवटा हामीलाई टर्म बच्छ त्यो टर्म हामीले लेख्छौँ। जस्तै यो अहिले हामीले ए लिएको छौँ भने यो एलाई छाडेर एमा ए पर्ने कलमलाई छाडेर ए पर्ने रोलाई छाडेर हामीले के टर्म बच्छ, ई बच्छ, एफ बच्छ, एच बच्छ, आई बच्छ। र अर्को हामी बी लिन्छौँ भने बीको साइन कन्भेन्सन रुल अनुसार यसको साइन माइनस हुन्छ र यो बी लिन्छौँ भने यो बी पर्ने कलम यो भयो, रो भयो, यो भयो, यो छाडेर हाम्रो के हुन्छ डिएफ हुन्छ, डिएफ हुन्छ, अर्को के हुन्छ जी आई हुन्छ। त्यस्तै अब सी लिएपछि हाम्रो सी पर्ने कलम छाडेर यो रो छाडेर यो छाडेर हामी हेर्छौँ भने हाम्रो यो चारवटा डी बच्छ, एउटा ई बच्छ, जी बच्छ, एच बच्छ। यसरी हामीले के गर्छौँ भने यसको डिटर्मिनेन्टलाई अपरेट गर्छौँ। अब यो अपरेट गरेपछि यो हामीले जेनरल अनुसार जसरी हामीले स्क्वायरको लगाउँछौँ 2 बाई 2 म्याट्रिक्सको, त्यही हामीले गर्छौँ। यो ई इन्टु I गर्छौँ माइनस एफ इन्टु एच। यो जेनरलमा पनि बुझाउन खोजेको है, यो जेनरल गर्न खोजेको। यो हाम्रो जुन हामी सोल्भ गर्छौँ त्यहाँ त्यो ठाउँमा यो इएफजिएच जुन हामीले एबिसिडी यहाँ एज्युम गर्छौँ त्यो ठाउँमा त्यहाँ के हुन्छ नम्बर हुन्छ, रियल नम्बर हुन्छ। हामीले यो यहाँ बस एउटा जेनरल फर्ममा हामीले यसलाई यसरी गर्न सक्छौँ भनेर म तपाईँहरूलाई बस बुझाएको हो। त्यस्तै हामीले यो बी हुन्छ र यसलाई मल्टिप्लाई गर्दै फेरि गर्दाखेरि D into I minus FG हुन्छ, फेरि प्लस सी हुन्छ र यसलाई मल्टिप्लाई गर्दा डिएच माइनस इजी। यसरी हामीले यसलाई मल्टिप्लाई गरेर यसरी हामीले यसको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। सिमिलर यही प्रोसेस गरेर हामीले तिनटैको के गर्न सक्छौँ, डिटर्मिनेन्ट निकाल्न सक्छौँ। यो तिनटैको भ्यालुहरू डिटर्मिनेन्टहरू हामीले यसरी जुन अहिले म तपाईँहरूलाई बुझाएँ यसरी हामीले म्याट्रिक्सहरू निकालेर भ्यालुहरू डिटर्मिनेन्ट निकालेर हामी यक्स र वाइको र जेडको भ्यालु यो फर्मुलाबाट निकाल्न सक्छौँ। यक्स भनेको D1 by D, Y भनेको D2 by D, Z भनेको D3 by D हुन्छ। र यसको अब अर्को नोट्सहरू म अब हामीले बुझ्नुपर्ने क्रामर्स रुलको लागि खास यति हो, तर अर्को पनि म अब नोटको लागि तपाईँहरूलाई केही मेन पोइन्ट्सहरू तपाईँहरूको लागि म तपाईँहरूको लागि यो अनुसार फलोइङ अनुसार यो इम्पोर्टेन्ट नोट्सहरू तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु, जुन तपाईँहरू आफूले पढेर पनि बुझिहाल्नुहुन्छ। अब अर्को मेन पोइन्ट के छ, the given system of equation has unique solution if यसलाई if and only if IFFF छ भने यसलाई इफ नपढ्नु, यसलाई IFFF भन्नाले if and only if हुन्छ। D equals to does not equal to 0 भन्नाले डीको जुन हामी भ्यालु निकाल्छौँ, डीको जुन हाम्रो भ्यालु आउँछ, हामीले जुन डीको डिटर्मिनेन्ट निकाल्छौँ त्यसको भ्यालु जतिखेर 0 हुँदैन त्यतिखेर मात्र हामीले क्रामर्स रुल लगाएर इक्वेसनलाई सोल्भ गर्न सक्छौँ। यो प्रायः जसो कहिलेकाहीँ इन्ट्रान्सहरूमा सोध्ने क्वेसन हो, यो इन्जिनियरिङ इन्ट्रान्सहरूमा यो क्वेसन प्रायः जसो सोधिरहेको क्वेसन हो। कुन केसमा हामीले क्रामर्स रुल एप्लाई गर्न सक्छौँ, जतिखेर हाम्रो डीको भ्यालु 0 हुँदैन त्यतिखेर मात्र हामीले क्रामर्स रुल एप्लाई गर्न सक्छौँ। अब यो सल्भ गर्नको लागि र यसलाई अझ इजी बनाउनको लागि अब म केही यता नोटहरू लेखिदिएको छु, जुन चाहिँ क्रामर्स रुल सल्भ गर्दाखेरि हामीले केही यो इम्पोर्टेन्ट काम लाग्न सक्छ। तपाईहरुलाई कन्फ्युजन हुन्छ भने यो नोट्सहरू तपाईहरुको लागि काम लाग्न सक्छ। जस्तै कि एक नम्बरमा छ shift the constant term to RHS भन्नाले जुन हामी अहिले जुन हामीले क्रामर्स रुल पढ्यो त्यो क्रामर्स रुलमा हाम्रो जुन जेनरल इक्वेसनहरू पनि छ त्यो सबै के छ त्यसको कन्स्ट्यान्ट टर्म सबै एक साइडमा छ। त्यही भएर हामी फर्स्ट स्टेपमा हामीलाई यदि कुनै इक्वेसन दिएको छ त्यसको कन्स्ट्यान्ट टर्म हामीलाई सेपरेट साइडमा दिएको छैन भने हामीले के गर्छौँ, फर्स्ट स्टेपमा त्यसको कन्स्ट्यान्ट टर्मलाई हामी सेपरेट एक साइडमा लग्छौँ, यानि आरएचएस साइडमा लग्छौँ। सबैलाई हामी के गर्छौँ सिमेट्रिक वेमा भन्नाले पहिला एक्सको कोफिसिएन्ट, त्यसपछि वाइको कोफिसिएन्ट, त्यसको जेडको कोफिसिएन्ट एक वेमा लेख्छौँ, जसबाट हामीले भेरिएबलको कोफिसिएन्टहरू लिन सजिलो हुन्छ। यक्स र वाइ जेड हामीले एक लाइनमा लेख्छौँ, कहीँ न कि कुनै कुनै विद्यार्थीले पहिला यक्स लेखिदिन्छ, त्यसपछि जेड लेखिदिन्छ, त्यसपछि एक्स लेखिदिन्छ, फेरि वाइ लेखिदिन्छ। यसरी हामी गर्दैनौँ, हामीले सिमेट्रिक वेमा भन्नाले पहिला एक्स, त्यसपछि वाइ, त्यसपछि जेड यसरी गरेर हामी इक्वेसन लेख्छौँ। त्यसपछि हामी के गर्छौँ भने कोफिसिएन्ट यदि कुनै केसमा जसरी हामीले अहिले हाम्रो जस्तै 3x plus 4y plus 5z equals to 10 यस्तो छ भने हामीले थ्री भेरिएबलको इक्वेसन सोल्भ गर्दैछौँ भने यो तिनवटै भेरिएबल इक्वेसनमा हुनुपर्छ। यदि कुनै इक्वेसनमा यो कुनै भेरिएबल गायब छ, त्यो छैन भने त्यसको ठाउँमा हामी के गर्छौँ भने त्यसको इक्वेसन हामी त्यसको कोफिसिएन्ट 0 राखेर गर्छौँ। जस्तै यो केसमा यदि यो नभएको भए थ्री भेरिएबलको हामी यसको ठाउँमा के राख्थ्यौँ 4y plus 0z, यसरी हामीले यसको कोफिसिएन्ट 0 राखेर यसरी हामीले त्यसलाई ब्यालेन्स गर्थ्यौँ। त्यो हामीले थर्ड पोइन्ट्समा हामीले यसरी यदि कुनै मिसिङ छ भने त्यसको हामीले कोफिसिएन्ट 0 राख्छौँ भनेर लेखिएको छ। र अब अर्को चाहिँ आउँछ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड। जुन रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड हामी अब इक्जाममा त सोध्न चाहिँ सोध्छ तर अप्सनमा सोध्छ, तर धेरै विद्यार्थीहरूले क्रामर्स रुल नै बनाउँछ किनभने यो रुल अलि लङ पनि छ र झन्झट पनि छ। त्यही भएर म यो रुल बुझाउँदिनँ। तर तपाईँहरूलाई यो रुल पढ्नु मन छ, यदि तपाईँहरूलाई यो रुल इम्पोर्टेन्ट छ भने तपाईँहरूलाई इच्छा छ कि यो रुल पनि हामीले सिकाउनु भनेर, यदि तपाईँहरूले त्यस्तो छ भने तपाईँहरू कमेन्ट गरिदिनु होला। तर म क्रामर्स रुलमा मात्र फोकस गर्छु किनभने हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले क्रामर्स रुल सिके हाम्रो इनफ हुन्छ, किनभने हाम्रो इक्जाममा म्याक्सिमम् क्रामर्स रुल मात्र सोध्छ। यस्तरी बुझ्नु कि क्रामर्स रुल भएपछि हामीले यो इक्वेसन यो च्याप्टरबाट 4 मार्क्स हाम्रो आउँछ, हामीले 4 मार्क्स एचिभ गर्न सक्छौँ। त्यही भएर पनि नोट्सको लागि म रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पनि यहाँ लेखिदिएको छु। तपाईँहरूलाई चाहिएको भएमा यो तपाईँहरू एकचोटि हेर्नुहोला, म नोट्स तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्दैछु। तर तपाईँहरू यो गर्दा पनि तपाईँहरू बुझ्नु भएन भने तपाईँहरू कमेन्ट गर्नुहोला, म यसको अर्को भिडियोमा यसको पुरै सोलुसन र यसको कसरी यसलाई के कसरी यसमा के गर्ने, के के अपरेसन यसमा हुन्छ, म तपाईँहरूको लागि त्यो यसको एउटा सेपरेट भिडियो बनाइदिन्छु। तर अहिलेको लागि हामी क्रामर्स रुललाई मात्र फोकस गर्छौँ। तर तपाईँहरूलाई यसको भिडियो पनि सेपरेट भिडियो चाहिएमा तपाईँहरू कमेन्टमा भनिदिनु होला। अब यो भइसकेपछि यो अर्को केही यसको मेन नोट्सहरूको लागि म तपाईँहरूलाई separate note, hand written note provide गरिदिइहाल्दैछु, जसबाट तपाईँहरू पढेर बुझिहाल्नुहुन्छ। यदि त्यही पनि तपाईँहरूलाई कुनै अप्ठ्यारो केही समस्या आयो भने तपाईँहरूलाई यो पनि पढ्न मन छ भने तपाईँहरू कमेन्टमा गर्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी यसको बारेमा पनि डिस्कस गरिहाल्छौँ। तर अहिलेको लागि हामी क्रामर्स रुल मात्र फोकस गर्छौँ। र अर्को हामीले इन्भर्स म्याट्रिक्स मेथड पनि छ, यो पनि म अहिले तपाईँहरूलाई पढाउँदिनँ। यदि तपाईँहरूलाई यो पनि बुझ्नु र सिक्नु मन छ भने तपाईँहरू कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा हामी यो दुइटैलाई कभर गर्ने गरी एउटा भिडियो तपाईँहरूको लागि बनाइदिइहाल्छौँ। तर अहिले पनि म जस्ट तपाईँहरूलाई नोट मात्र प्रोभाइड गर्छु। तपाईँहरू नोट्स हेरेर पनि यदि तपाईँहरूलाई नोट्स हेरेर पनि तपाईँहरू बुझिहाल्नुहुन्छ भने ठिकै छ। यदि तपाईँहरूले सिक्नु इच्छा छ भने तपाईँहरू कमेन्ट्स गरिदिनु होला। अब यो भिडियो अझै पनि लङ भइहाल्छ, त्यही भएर यो भिडियोमा हामी यसको एक्सर्साइज अब गर्दैनौँ। अर्को भिडियोमा हामी अब क्रामर्स रुलको मात्र एक्सर्साइज हामी फोकस गर्छौँ। यदि तपाईँहरूलाई अर्को जुन दुईवटा मेथड रो इक्विभ्यालेन्ट मेथड र अर्को इन्भर्स म्याट्रिक्स मेथड तपाईँहरूलाई त्यो पनि बुझ्नु र सिक्नु मन छ भने तपाईँहरू त्यसको लागि कमेन्ट गरिदिनु होला कि हामीलाई त्यो पनि चाहिन्छ भनेर। त्यो भएमा हामी त्यसको पनि भिडियो हालिदिन्छौँ। अहिलेको लागि हामी यति नै स्टडी गर्छौँ र हामी अर्को भिडियोमा अब क्रामर्स रुलको इक्जाममा सोधिरहेको र कुनै एउटा जुन हामी एउटा मोडल क्वेसन गर्छौँ जसबाट हामीले त्यो क्वेसन गरेपछि हामी क्रामर्स रुल रिलेटेड जुनसुकै पनि क्वेसन गर्न सक्छौँ, त्यस्तो खालको हामी क्वेसन सोल्भ गर्छौँ। त्यो गरिसकेपछि त्यसपछि हामी अर्को एक्सर्साइजमा जान्छौँ र यसरी गर्दै हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले सबै मेन मेन इम्पोर्टेन्ट क्वेसनहरू हामी कभर गरिहाल्छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै भिडियो आउने विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला।
अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।